यसबारेमा चाहिँ अब सरकारले त अब गर्नुपर्ने हो, गर्नु अब चासो गरेको छैन छन् चाहिँ। तर अब सरकारले अब नागरिकहरूलाई स्वास्थ्यकारी तरिकाले राख्नुपर्ने हो, त्यो चाहिँ गरेन। अब व्यापारको लागि चाहिँ अब उसले सरकारले अब व्यापारीकरणले गर्दाखेरि सरकारले अब रोक्नु नसकेको होला भन्ने बुझिरहेको छु मैले।
होइन, यो कुनै पनि अमलको कुरो छ नि, यो कुनै पनि अमलको कुरो मान्छेको शरीरसँग गाँसिएको, मनसँग गाँसिएको भन्दा पनि यो मान्छेको इमोसनसँग गाँसिएको कुरा हो क्या। यो इमोसनसँग गाँसिएको कुरो अब यो नियन्त्रण कुनै पनि लेभलबाट यसको नियन्त्रण हुन सक्दैन जबसम्म मान्छेमा एउटा आध्यात्मिक चिन्तनको विकास हुँदैन, अध्यात्मले जबसम्म मान्छेलाई चाहिँ नि सचेत गराउँदैन र अध्यात्मको माध्यमबाट उसले आफ्नो शरीर बुझ्यो, मन बुझ्यो, आत्मा बुझ्यो भने यो कतै कसैबाट यो नियन्त्रण हुनु पर्दैन, यो स्वतःस्फूर्त नियन्त्रण हुने कुरा हो।
मेयर साहबले त सबै गरिसकेका थिए यो सुर्तीजन्य पदार्थको बारेमा, तर यो गभर्मेन्ट किन, अदालतले किन यस्तो लियो स्टेप? गलत हो नि त। जनताको उसलाई माया छैन के अरे हाम्रो अदालतलाई, ऊ सबै बिकाउ हो।
सुर्तीजन्य पदार्थहरूले व्यक्तिहरूलाई असर गर्छ भन्ने कुरो पहिला त अवेरनेस हुनुपऱ्यो। व्यक्ति आफैले यसले कति मलाई हानि गर्छ भन्ने हिसाबमा सजग रहनु पर्यो र सजगता र यो जानकारीमूलक कार्यक्रमहरू पहिला सञ्चालन गरेर मात्रै अब सरकारको हिसाबमा चाहिँ अब करको दायराहरू बढाउने, यसलाई महँगो बनाउने, यसले नै नियन्त्रण गर्छ भन्ने अपेक्षा गर्नु चाहिँ वास्तवमै गलत हो।
अब मलाई जहाँसम्म लाग्छ, अब देशको अवस्था यस्तै छ। अब देशमा चाहिँ मेजर प्रब्लमहरू नै सरकारले चाहिँ नि खासै वास्ता गर्न सकिरहेको अवस्था छैन होइन। अब वास्तवमा सुर्तीजन्य पदार्थ भन्ने कुरो त शरीरको लागि हानिकारक चिज हो होइन। जस्तै चुरोट, बिडी, त्यस्तै यो सुर्तीजन्य पदार्थ पनि हानिकारक हो। अब यसमा चाहिँ सरकारको किन के भन्दा पनि अब सरकारको मेन मेन समस्याहरूलाई चाहिँ हेर्न नभ्याइरहेको अवस्था भएर होला जस्तो लाग्छ।
त्यो त मेन अब आयातमा नै रोक लगाउनु पर्छ, सुर्तीजन्य पदार्थहरू आयातमा रोक लगाउनु पर्छ। एक चाहिँ व्यक्ति जसले सेवन गर्छ उसले नै आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ, किनभने उसले एकजनाले खाएर आफ्नो घर परिवार कतिजनालाई असर गरेको हुन्छ भन्ने कुरा व्यक्ति आफैले स्वयंले नै बुझ्नुपर्छ। त्यो नबुझेसम्म हुँदैन। अर्को कुरा चाहिँ नियम कानुन अलिक कडा पनि गर्नु पर्यो के। जस्तै सुर्ती खाएर कतै खोलहरू यताउता फालेको त्यस्तो देखियो भने तुरुन्त कारवाही गर्नु पर्यो, सिसी क्यामेराहरू राख्नु पर्यो, पत्ता लगाउन सकिन्छ नि चाह्यो भने, किन सकिँदैन। त्यो भएर चाहिँ हामी सबैजना जागरुक हुनुपर्छ। मेन व्यक्ति प्रयोग गर्ने व्यक्ति नै एकदम ऊ हुनुपर्छ। मैले मेरो स्वास्थ्यमाथि खेलबाड गरिरहेको छु भन्ने चेतना आउनु पर्यो होइन। अब सरकारले नि यो विषयमा नियम कानुन एकदम कडा हुनैपर्छ। त्यो चाहिँ सिसिटिभीहरू राखिदियो भने त कसले के फाल्यो पक्रिन सकिन्छ नि, जरिवाना तोकिदिने नि, डराइहाल्छन् नि एकचोटि दुईचोटि पैसा तिरेपछि। त्यही जस्तो लाग्छ मलाई त।